अब यो समस्या मलाई के लाग्छ भनेदेखि मान्छे बढी भावनात्मक भावनामा बग्यो भनेदेखि मान्छे अन्धो हुन्छ। मान्छे अलिकति रियालिटीलाई पनि ध्यान दिएर जान थाल्यो भने धेरै कुरा कम्प्रोमाइज हुन सक्छ, धेरै कुरा सम्झौता हुन सक्छ। बढी भावनामा बगिसकेपछि सम्झौता टाढा हुँदै जान्छ, यथार्थ टाढा हुँदै जान्छ। हामीले तुलना गर्न सक्नुपर्छ। हामीले समतामूलक समाज, समावेशी समाजको हामीले अपेक्षा राख्यौँ। हामीले त्यसको लागि संविधान सभाको माग गऱ्यौँ। संविधान सभा आयो। संविधान सभाबाट हामीले समावेशी संविधानको माग गऱ्यौँ। धेरै कुराहरूमा समावेशिताको चाहिँ त्यहाँ हरेक धारा धारामा त्यो झल्किएको छ। सङ्घीयताको माग गऱ्यौँ, 7 प्रदेश सहितको सङ्घीयता छ। त्यस बिचमा 8 प्रदेशको के अरे सीमाङ्कन बिनाको कुरा आएको थियो। तराई मधेसकै साथीहरूले सीमाङ्कन सहित आयो भनेदेखि कमसेकम सङ्घीयता आयो भनेर चित्त बुझाउन पाइन्छ, त्यो चाहिँ होस् भन्नुभएको थियो, त्यो पनि भयो। सीमाङ्कन सहितको सङ्घीयता आएको छ। तराई मधेसमा प्रदेशको कुरा आयो। तराई मधेसमा प्रदेशहरू छन्, दुईटा प्रदेश छन्। देशको भौगोलिक अवस्था अनुसार कोही चाहिँ माथिसँग जोडिएका पनि छन् तराई मधेसका प्रदेशहरू, कोही चाहिँ सिँगै तराई मधेसमा मात्रै पनि छन्। प्रदेश नम्बर 2 चाहिँ शुद्ध तराई मधेसमा मात्रै मधेस प्रदेश रहेको छ, जहाँ त्यो जनसङ्ख्या पनि त्यही अनुसारको छ। र त्यस्तै पश्चिममा तराई मधेसमा चाहिँ एउटा प्रदेश चाहिँ पहाडसित अलिकति जोडिएको तर बर्दियासम्मको छ। यसरी प्रदेशहरू पनि बनेका छन्। तर यो सीमाङ्कनको बारेमा केही कुरा मिलेको छैन भने हामीले बसेर छलफल गर्दाखेरिमा कहीँ न कहीँ कहाँनिर हो साँच्चै अप्ठ्यारो परेको। म पनि मधेसमा गएको छु, मैले त्यहाँको जनतासँग साक्षात्कार गरेको छु।
तपाईँ मागहरूबारे त स्पष्टै हुनुहुन्छ नि होइन? मधेसी मोर्चाले जो माग प्रस्तुत गरिरहेको छ,
अब मधेसी मोर्चाको माग चाहिँ नि अहिले भर्खरै चाहिँ यहाँ पूर्ववक्ताहरूले भन्नुभयो र त्यही अनुसार म यहाँ भन्दैछु कि यो प्रदेशको कुरामा चाहिँ नि जुन कुरा गर्नुभयो मैले त्यो अलिकति आफ्नो यहाँ पस्ट्याउन कोसिस गरेँ र त्यसमा पूर्णता दुनियाँमा पर्फेक्सन भन्छ नि, संसारमा हुँदैन, त्यसमा पूर्णता बन्दै जान्छ, त्यसलाई चाहिँ समृद्ध गर्दै जान सकिन्छ। पहिले नै हामी पर्फेक्सन खोज्यौँ भनेदेखि हामी समाधानमा पुग्दैनौँ। त्यसो भएको हुनाले यो चाहिँ नि नेपालको सङ्घीयताको समस्या नै वास्तवमा भन्ने हो भनेदेखि यो जटिल समस्या हो। यो जसो गरे पनि सुख छैन। मेरो यहाँ मसँग अहिले महन्त ठाकुरजी हुनुहुन्छ,
त्यसो भए फिर्ता आउने कुरा गर्नुभएको सङ्घीयताबाट, जसो गरे पनि सुख छैन।
फिर्ता होइन भइरहेन। यो हेर्नुहोस्, युनिटरी राज्य सङ्घीयतामा जाने हामीले कबुल गऱ्यौँ। सङ्घीयतामा जाँदाखेरिमा प्रदेश बनाउँदाखेरिमा यता गर्दा उता मिल्दैन, उता गर्दा उता मिल्दैन, केही न केही यहाँ चाहिँ कम्प्रोमाइज हुनैपर्छ। कम्प्रोमाइज नगरिकन यसको समाधान छैन। महन्त ठाकुरजीले परार अघिल्लो चोटिको संसदमा भनेको मलाई सम्झना छ झलझली, आप लोग ये प्रदेश बनवाइए, जैसा बनाएंगे तो भी विरोध करेंगे, लेकिन संविधान बनवाइए, हम अवरोध नहीं करेंगे। त्यो वाक्य मलाई वास्तवमा अहिले पनि ब्रह्म वाक्य जस्तो लाग्छ।
हामी यो बहसमा आउँछौँ केही बेरपछि। तपाईँको निर्धारित समय सकिएकाले मैले तपाईँलाई रोक्न बाध्य भएँ।
अब अहिले।
यसपछि डाक्टर रामशरण महतज्यू, तपाईँलाई यति धेरै कुराकानी सुनिसकेपछि के लाग्छ कि कङ्ग्रेसले अहिले लिइरहेको जुन अडान छ अथवा कङ्ग्रेस जुन ठाउँमा छ, राजनीतिको जुन स्पेसमा छ, के कङ्ग्रेसले सही भूमिका निर्वाह गरिराखेको छ यति बेला?
बिल्कुलै सही भूमिका निर्वाह गरेको छ र यो अहिलेको जो आन्दोलन भइराखेको छ धेरै यो गलत फहमीमा र गलत इन्फर्मेसनको आधारमा भएको छ। कतिपय इस्युजहरू क्ल्यारिफाई गरेर पनि स्पष्ट पारेर पनि चाहिँ टुङ्ग्याउन सकिन्छ। जनसङ्ख्याको आधारको प्रतिनिधित्वको कुरो, समावेशिताको कुरो, त्यसलाई अझ प्रस्ट्याउनको लागि हामीले आजभन्दा करिब झन्डै 2 महिना अगाडि संविधानमा संशोधनको प्रस्ताव दर्ता गराएको थियौँ। अहिले प्रमुख दलहरूको बिचमा सहमति भएको छ, त्यही संशोधनलाई संसदमा पेश गर्ने, छलफल गर्ने त्यो निकासको बाटो बन्न सक्छ। अबको लडाइँ भनेको साथीहरूले अघि भन्नुभयो, अबको लडाइँ यो 100 कति दिनदेखि लडाइँ भइराखेको छ। अबको लडाइँ त संसदमा गर्ने हो। संविधान सभा संविधान जनताले निर्वाचित गरेको बडी हो। संविधान निर्माण गर्ने आधिकारिक म्यान्डेट त्यही बडीलाई छ। जे जति असन्तुष्टिहरू छन् संविधान सभामा बसेर छलफल गरेर त्यो असन्तुष्टिलाई सम्बोधन गर्ने हो। जनतालाई झन थिलथिलो बनाएर, गरिब बनाएर, देशको अर्थतन्त्रलाई ध्वस्त बनाएर चाहिँ नि अबको लडाइँ हुँदैन। अबको लडाइँ भनेको आर्थिक क्रान्तिको लडाइँ हो, आर्थिक समृद्धिको लडाइँ हो। त्यही दिशातर्फ समग्र देश जानुपर्छ। जति लडाइँ गऱ्यौँ हामीले लडाइँ गरिसक्यौँ। त्यसकारण चाहिँ नि अब सडकमा होइन, आन्दोलनमा होइन, संसदमा आउँ, जे जे संशोधन गर्नुपर्छ त्यहाँ संशोधन गरौँ। जनताले अधिकार दिएको बढी त्यो हो। र म अर्को यो पनि कुरा भन्न चाहन्छु, संसारको कुनै पनि संविधानको तुलनामा हाम्रो संविधान कम समावेशी छ, यो कारणले भनेर एउटा बुँदा देखाइयोस्। म दावीका साथ भन्छु, समानता भनेको सबैलाई समान हक भनेको मौलिक अधिकारमा दिइन्छ, तर कतिपयलाई यहाँ थप हक दिएको छ। समावेशिताको हक भनेको के हो, सामाजिक न्यायको हक भनेको के हो, फन्डामेन्टल राइट्स 31वटा छन्, विशेष प्रकारका हकहरूको ग्यारेन्टी गरिएको छ। डेमोक्रेटिक राइट भनेको अल are equal भनेको, तर यहाँ ट्रेडिसनल्ली जो मार्जिनलाइज कम्युनिटी छ जसको प्रतिनिधित्व कम भएको छ त्यो नहोस् भनेर थप हकहरू, समावेशिताको हक, समावेशी प्रतिनिधित्वको हकको समेत ग्यारेन्टी संविधानमा गरिएको छ। त्यसकारण विश्वका कुनै पनि संविधानको मामलामा यही सब कन्टिनेन्टका संविधानका अन्य संविधानहरू, हिन्दुस्तानको, पाकिस्तानको, बङ्गलादेशको, जुनसुकै मुलुकको संविधानहरू, त्योभन्दा यदि नेपालको संविधान कम समावेशी रहेछ र उपेक्षित वर्गको हित संरक्षणको लागि कम रहेछ भने जहाँ जहाँ सच्याउनु पर्छ हामी सच्याउन तयार छौँ। र साथै अर्को कुरो के भने जनसङ्ख्याको आधारमा, स्ट्रिक्टली जनसङ्ख्याको आधारमा प्रतिनिधित्व संसारमा कहाँ छ? हिमालमा जहाँ चाहिँ 3 महिना लाग्छ एउटा निर्वाचन क्षेत्रमा भ्रमण गर्नको लागि मात्रै, त्यसलाई 2 घन्टामा चाहिँ भ्रमण गरिने निर्वाचन क्षेत्रसँग तुलना गर्न सकिन्छ। हामीले भनेको केवल एक्सेप्सन बनाइयोस्, हिमाली जिल्लाहरू दुर्गम छन् त्यस्ता जिल्लाहरूलाई एक्सेप्सन बनाइयोस्, पहाडी जिल्लाहरू सहर र साथसाथै मधेससँग समानताको आधारमा, समान जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको चाहिँ व्यवस्था गर्न सकिन्छ।
समय सकिएको छ,
त्यसलाई स्पष्ट गर्न र संविधानमा चाहिँ संशोधन गर्न हामी सब तयार भइसकेका छौँ। धन्यवाद।
धन्यवाद यहाँलाई। र रोलक्रम तलमाथि पारिएको योजना नभए पनि तलमाथि पर्न गएकोमा क्षमा प्रार्थी छु र म सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मण लाल कर्णज्यूलाई यी उठेका सवालहरू जहाँ पछिल्लो समय डाक्टर महतले पनि धारणा राख्नु भएको छ कि सन्दर्भ सवाल जहाँनिर पुगेर रोकिएको छ कि तपाईँमाथि केही थपथाप प्रश्नहरू पनि छन् मेरा, जस्तो कि हिजोकै कुरा गरौँ अथवा जस्तो कि आजै राति 7 बजे बस्ने भनिएको छ, जस्तो कि तपाईँहरूको फ्लाइट छ अरे भोलि दिल्लीतिर, यी सबै सवालहरूलाई लिएर जवाफ दिनुहोला।
यो उत्कृष्ट संविधानको सम्बन्धमा मात्रै म भनिराखेको छु। यस्तो बच्चा जन्मिराखेको छ जसको भुँडीमा नै अपरेसन भइराखेको छ, त्यो बच्चा उत्कृष्ट संविधान। र अपरेसन गर्दाखेरि के गर्यो भने खुट्टाको अपरेसन गर्नुपर्नेमा हार्टको नै अपरेसन गरिदिएको छ। त्यो बच्चा कति दिन बाँच्छ? यो उत्कृष्ट संविधानको नमुना हो। हामीले समावेशी समानुपातिकको दिइसकेका छौँ भन्नुहुन्छ। समावेशी समानुपातिकको सामाजिक न्याय हेर्नुहुन्छ भने कति राम्रो गर्नुभएको रहेछ भने आदिवासी आदिवासी जनजाति, त्यो आदिवासी कसको लागि हो? त्यसपछि अहिलेसम्म आदिवासी जनजाति मात्रै थियो, अब आदिवासी पनि आयो। त्यसपछि उहाँले खस आर्यलाई पनि आरक्षण दिने भन्नुभयो, त्यसको मात्रै व्याख्या गरेको छ, स्पष्टीकरण गरेको छ, अरू जातको समुदायको व्याख्याको जरुरत छैन। त्यसपछि युवा भनेको छ, किसान भनेको छ, मजदुर भनेको छ, 17वटा क्लस्टर राखेका रहेछ भने यो कतिसम्म बेमानी हो, जहाँ युवा पनि आइहाल्छ, महिला पनि आइहाल्छ, किसान भन्ने पनि आइहाल्छ, जहाँबाट पनि खसले त पाइहाल्छ। त्यही संशोधन हो, त्यसलाई हामीले मानेर यो संशोधन आइदियो भने मानिहाल्ने। मैले संशोधनको कुरा मात्रै जनसङ्ख्याको आधारमा संसारमा कहाँ छ भन्ने कुरा गर्नुभयो, छैन होला, हामी मान्छौँ।
तर सङ्घीयतामा गएको देशमा जिल्लाको आधारमा कहाँ छ निर्धारण भएको सिट, त्यो बताइदिनुहोस् न, कहाँ छ त्यो सिट? जब हामी सङ्घीयतामा गइसक्यौँ भने अब जुन हामीले रिप्रेजेन्टेसन गर्ने हो त्यो सङ्घीय इकाइको आधारमा हुन्छ, जहाँ पुग्दैन त्यहाँ दिउँला, कसले इन्कार गरेको छ? तर जिल्ला कायम नै रहने, अञ्चल कायम नै रहने, क्षेत्र कायम नै रहने, यस्तो पनि हुन्छ कहीँ दुनियाँमा सङ्घीयता? त्यस कारणले सङ्घीयताको एउटा नर्भ्स थियो, त्यो नर्भ्सलाई कहीँ पनि पालन गरेका छैन, जुन कि निर्विवाद थियो, पहिचान र सामर्थ्य। मैले संवाद समितिमा सोधेँ, तपाईँहरूले कुन सिद्धान्तबाट यो लाउनु भयो, यसलाई एउटा सिद्धान्त बनाइदिनु न। त्यो बेला 6 प्रदेश थियो, कुन सिद्धान्तले हो? कोही पनि बोल्नु भएन। मैले भने मसँग सोध्नुहोस् के सिद्धान्त छ, एउटा खस सिद्धान्तकोबाट आएछ। 7वटा प्रदेशमा एउटा प्रदेशमा मधेसीको बाहुल्यता छ भने बाँकी सबै क्षेत्रमा तपाईँको खस आर्यको बाहुल्यता छ। यही हो सङ्घीयता, यही दिया हो सङ्घीयता। अब तपाईँले घन्टी पनि बजाउनु भयो र सोध्नुभयो, भोलि जाने व्यक्तिमध्ये म परिनँ, जाने नेताहरू हुनुहुन्छ र भारत जाँदै हुनुहुन्छ, त्यसमा हामीले प्रेस विज्ञप्ति पनि जारी गरेका छौँ र उहाँहरू भारतका विभिन्न दलसँग भेटघाट गर्ने, नेपालको समसामयिक विषयमा उहाँहरूले छलफल गर्नुहुन्छ, त्यसको लागि भोलि जाँदै हुनुहुन्छ। र वार्ताको हकमा म एक लाइन के भन्छु भने, समस्याको निकास भन्ने हो भने त हामीले 3 दिनमा निकाल्न सक्छौँ। एउटा बैठक हुन्छ, 10 दिनपछि बोलाइन्छ, अर्को बैठक हुन्छ, त्यसलाई फेरि स्थगित गरिन्छ र फेरि दोष हामीलाई दिन्छ। यस किसिमको वार्ताले जहाँ तपाईँ निकास खोजिराख्नु भएछ पाइँदैन।
अर्को एउटा एकदमै छोटो प्रश्न चाहिँ, आज बेलुकाको वार्ताबाट कुनै निष्कर्ष निस्किने सम्भावना कम छ?
अब मैले हेर्दाखेरि तपाईँ पत्रकारहरूले त जहिले पनि निर्णायक वार्ता भन्नुहुन्छ, जहिले पनि निष्कर्ष पुग्छ भन्छ, हामीलाई थाहा नै हुँदैन। अब तपाईँहरूको सूत्र अलि बलियो छ, धेरै छ, त्यस कारणले आज सम्पन्न नै होला भन्ने त म कसरी भन्न सक्छु, तपाईँहरू नै भन्नुभयो।
मेरो प्रश्नसँग जोडिएको अर्को प्रश्न चाहिँ, भोलि दिल्ली पनि जाने भएको भएर आजै चाहिँ टुङ्गोमा नपुग्ला कि त्यस्तो छ?
पुर्याउने हो भने आजै पुग्छ। जुन विषयमा हामीले 10 वर्ष कुरा गरिसकेका छौँ, जुन विषयमा हामीले दस्तावेज बनाइसकेका छौँ, सम्झौता गरिसकेका छौँ भने त्यसको लागि 3 महिना लाग्ने, त्यो बसौँ आज 7 बजेदेखि होइन 12-1 बजेसम्म बसौँ, कुरा गरौँ, किन टुङ्गिँदैन आज?
हुन्छ, हामी अवश्य पनि। धन्यवाद तपाईँहरू सबैलाई आफ्नो धारणाको लागि। हामीले स्वतन्त्र रूपमा तपाईँहरूले आफ्नो धारणा राख्नुहुने समयावधि 3-3 मिनटको छुट्याएर यो प्रस्तुतिमा रह्यौँ र यसबीच केही क्रस क्वेसनहरू पनि गरेँ मैले कि केही थप सूचनाको लागि। लक्ष्मणलाल कर्णले भन्नुभए जस्तो हामीसँग त्यस्तो लुकाइएको त्यस्तो कुनै सूत्र हुँदैन, लुकाइएको त्यस्तो कुनै सूर्य पनि हुँदैन कि हामी जो देख्दछौँ त्यो बोल्दछौँ, जो बोल्दछौँ त्यो सत्य होस् भन्ने चाहन्छौँ। र आजको यो बसाइको क्रममा देशका मूलत जुन सङ्कटमा देश छ, यो सङ्कटलाई निकासतिर लैजानको लागि गरिएको एक कोसिसका रूपमा हामीले यो बहसलाई लिएका छौँ। स्वतन्त्र रूपमा आफ्नो धारणा राखिसक्नु भएपछि हामी यसपछि मधेस र संविधान विषयमा प्रस्तुत हुनेछौँ। मधेस र संविधान विषयमा प्रस्तुत हुँदै गर्दा मधेससँग जोडिएका विषयवस्तु अनि मधेससँग सापेक्षिक भएर आएका राजनीतिका नयाँ धारहरूको बारेमा समीक्षात्मक बहसका लागि म साथी टीकाराम यात्रीलाई आमन्त्रण गर्छु।
धन्यवाद प्रेम। हामी आज दूरी बढाउने भन्दा पनि सामान्यतया संसारमा र नेपालमा पनि यस्ता बहस जो पेचिलो समयमा हुन्छन् त्यति बेला त्यसले निकास उन्मुख भन्दा पनि त्यसले आफ्नो आफ्नो अडानलाई थप पुनर्पुष्टि गर्नका लागि आफ्ना दाबी प्रस्तुत गरिन्थ्यो। अहिलेसम्मको बसाइ त्यस्तै रहेको छ, त्यस्तो नहोस् अब भने, किनभने जुन रूपमा कुराहरू अगाडि बढेका छन् त्योभन्दा निकै पर गएर यहाँहरूका अभिव्यक्ति अहिले आएका छन्। कम्तीमा पनि यो खुला इजलासमा र प्रत्यक्ष रूपमा हेरिरहँदा सुनिरहँदा दूरी घटाउनेतिर गइयो भने चाहिँ त्यसले समाधान उन्मुख गराउँछ होला। दूरी बढ्ने सूत्र र बिन्दुहरू त एउटा व्यक्ति नै द्वन्द्वात्मक हुन्छ भने, एउटा परिवारमा द्वन्द्व भन्छ भने, यत्रो देशमा यत्रा बढी मुद्दाहरूमा र यति लामोदेखिको सकसमा त्यहाँ विभाजन र दूरीहरू जति पनि खोज्न सकिन्छ, तर यहाँ चाहिँ सकेसम्म दूरी घटोस् भन्ने हाम्रो अपेक्षा हो। र प्रेमजी र म पनि र आज हामी निकै सकस र पेचिलो प्रश्नभन्दा पनि यहाँहरूलाई शालीनतापूर्वक सहज र सहजकर्ताको भूमिकामा मात्रै छौँ। यो बिचमा हामी केही तथ्य प्रस्तुत गर्दैछौँ। मनिष झाले यो तथ्य प्रस्तुत गर्दै हुनुहुन्छ। अघि कुरा पनि आइसकेको छ, विशेष गरी तराई मधेससँग भएका विभिन्न सम्झौताहरूमध्येको 2064 साल फागुन 16 गते भएको 8 बुँदे सम्झौता र जसको कार्यान्वयनका लागि उहाँहरूले आज पर्यन्त त्यसलाई केन्द्रीय मुद्दा मान्नुभएको छ, त्यसलाई मनिषजीले प्रस्तुत गर्नुहुन्छ र त्यस पछाडि सम्भवतः अहिले प्रस्तुत गरिएको 11 बुँदेको बुलेटलाई प्रस्तुत गर्नुहुन्छ र त्यो पृष्ठभूमि राखेर हामी बहसलाई अगाडि जोड्नेछौँ।
मेरो एउटा सानो यो जुन तपाईँले 3-3 मिनट दिने भन्नुभएको थियो नि, तपाईँले मलाई त दिनुभएन, किनभने मलाई एकछिन
होइन, हामीले पार्टीगत रूपमा भने हो यहाँ यस पछाडि हजुर
पार्टीगत होइन, तपाईँहरूले अरूलाई क्रमशः दिनुभयो। त्यहाँ चाहिँ यस्तो फोरममा के हुनुपर्छ भने सबैलाई राख्न दिनुपर्छ। र मैले पनि संविधानको बारेमा, म संविधान मसौदा समितिको सदस्य हो, संविधानको कुरा के हो भन्ने कुरा आम जनतालाई चाहिँ भन्न त मैले पनि पाउनु पर्यो नि।
हुन्छ। त्यसो भए यहाँ मात्रै यो हुन चाहिँ यो मनसाय र दुराशय होइन, हामी एउटा पार्टीबाट दुईजना मध्ये एकजनालाई मात्रै धारणा भनिएको थियौँ, अरू सबै समेटेपछि यहाँले पनि संक्षेपमा धारणा राखिदिनुहुन्छ।
दुईजनालाई दिनु पनि बोल्नु याद गर्नु,
त्यो सञ्चालकको प्राविधिक कठिनाइ हो, म त्यसलाई सच्याउँदै हुन्छ। यहाँले संक्षेपमा 2 मिनटमा आफ्नो धारणा राखिदिनु होला, त्यस पछाडि मनिषजी।
त्यो 2 मिनट होइन 3 मिनट तपाईँले पहिल्यै भन्नुभएको छ।
हस्
मैले सबभन्दा पहिले के भन्न चाहन्छु भने संसारको कुनै पनि संविधान समयक्रममा संशोधित भएर परिमार्जित भएर गएको छ। नेपालले मात्रै सुरुमै 100% एकदम पर्फेक्ट संविधान दिनुपर्छ भने कसैले दाबी गर्छ भने त्यो कुरा उचित हुन सक्दैन। एक। दोस्रो, संविधानको धारा 42मा जुन सामाजिक न्यायको कुरा छ र धारा 285मा सरकारी सेवाको गठनमा समानुपातिक समावेशीको कुरा त्यहाँ स्पष्ट रूपमा उल्लेख छ। यदि सामाजिक न्यायको सिद्धान्तमा समावेशी सिद्धान्तले मात्रै त्यो सार्वजनिक सेवाको कुरामा पर्याप्त हुँदैन भने त्यसमा संशोधन गरेर जान सकिन्छ भनेर प्रमुख दलले स्पष्ट भनिसकेका छौँ। निर्वाचन क्षेत्रको सम्बन्धमा धारा 286 र धारा 84मा प्रतिनिधित्वको सम्बन्धमा समानुपातिक समावेशी सिद्धान्त अन्तर्गत 110 मिश्रित प्रणाली छ। जहाँसम्म कुन सङ्घीय प्रदेशमा कुन सङ्घीयता भएको देशमा यो चाहिँ जिल्ला हाल कायम जिल्ला भनेर क्षेत्र छुट्याइन्छ भन्ने तर्कको सवाल छ। कुन सङ्घीयता भएको देशमा यस्तो समानुपातिक प्रणाली छ? यो नेपालको मौलिक एउटा व्यवस्था हो। र जहाँसम्म यो कुन शासन प्रणाली आतताई र उत्पीडितमा आधारित छ भन्ने कुरा छ, नेपालको संविधानमा प्रस्तावनादेखि म यहाँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। हाम्रो संविधानको धारा 27मा, भाग 27मा धारा 252 देखि 265सम्म मधेसी, दलित, थारू, महिला, आदिवासी जनजातिको हकमा आयोगहरूको व्यवस्था गरिएको छ। समावेशी आयोगको थप व्यवस्था त्यहाँ गरिएको छ। जनसङ्ख्या र भूगोलको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरा गरिएको छ। संविधानको प्रस्तावनादेखि यसका अनुसूचीसम्म स्थानीय तह, प्रदेश, संहितामा अधिकार विभाजित छ। र यति स्पष्ट भइसकेपछि यदि यो संविधानलाई राणा शासन र राजतन्त्रको आतताई भन्ने हो भने लोकतान्त्रिक संविधान कस्तो हुन्छ दुनियाँमा र लोकतान्त्रिक संविधानको स्वरूप कस्तो हुन्छ? हामीले अहिलेसम्म एउटा चाहिँ औषधि बोकेको गाडीमा र बिरामी बोकेको एम्बुलेन्समा आक्रमण गर्ने, जनतालाई जिउँदै जलाउने, यदि त्यसलाई आन्दोलनको लोकतान्त्रिक प्रणाली भन्ने हो भने हो यो संविधान कसैले राणातन्त्र राजतन्त्र हो जस्तो भनेर तर्क दिन सक्दछ। तर तथ्य र यथार्थले यो संविधानको हामीले सुरुदेखि अन्तिमसम्म अध्ययन गऱ्यौँ भने यसमा संसारका लोकतान्त्रिक प्रणालीका सम्पूर्ण कुराहरू अन्तर्निहित छन्। र जहाँसम्म यसलाई सच्याएर जाने कुरा हिजो मात्रै राजनीतिक दलहरूको बैठकबाट यो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरा जुन पहिले अन्तरिम सिद्धान्त मेरो अन्तिम वाक्य सिद्धियो र त्यो कुरा र त्यसबाहेक यो जुन हाम्रो प्रतिनिधित्वको एकै समावेशी समानुपातिक समावेशिताको कुरा छ त्यसमा जाने भन्ने कुरा छ। अब यसमा यी सबै संविधानमा भएका कुराहरूमा यदि कहीँ विभेद, असमानता, असमावेशिताको कुरा छ भने टेबलमा बसेर शान्तिपूर्ण रूपमा छलफल गर्न सकिन्छ भन्ने कुरामा सबै प्रमुख दलहरू खुला छन्, सरकार खुला छ। नेपालको पहिचान मेटिने, नेपालको स्वाधीनता कमजोर हुने अनि पहिचान मेटिएको देशभित्र स्वाधीनता कमजोर भएको देशभित्र स्वाधीनता झगेर्ना हुने र त्यहाँ कसैको पहिचान भेटिने कुरा असम्भव छ।
हस् हुन्छ। अब मधेस र संविधानका विषयमा, संविधान आफैमा उत्कृष्ट हुँदाहुँदै पनि आन्दोलन पनि छ र त्यो आन्दोलन यसका विषयमा धेरै टिप्पणी हामी गर्ने पक्षमा छैनौँ।
मनिषजीले केही तथ्यहरू प्रस्तुत गर्नुहुन्छ।
धन्यवाद। नमस्कार। म यो मधेस र संविधानको विषयमा 8 बुँदे समझदारी जुन भएको थियो त्यसको बारेमा केही तथ्यहरू प्रस्तुत गर्नेछौँ र हालसालै मधेसी मोर्चाद्वारा प्रस्तुत गरिएको 11 बुँदे जुन माग छ त्यसको बारेमा केही तथ्यहरू प्रस्तुत गर्नेछौँ। सुरुमा 8 बुँदे समझदारी। 8 बुँदे सम्झौता फागुन 16 2064मा गरिएको थियो र यो सम्झौता अनुसार मधेस आन्दोलनको क्रममा शहादत प्राप्त गरेकाहरूलाई शहीद घोषणा गर्ने र हालसम्म राहत नपाएका अङ्गभङ्ग भएकाहरूलाई उचित राहत राज्यले उपलब्ध गराउनेछ। यसै क्रममा आन्दोलनमा घाइते भएकाहरूको उपचार खर्चको व्यवस्था र शहादत प्राप्त गरेकाहरूलाई शहीद घोषणा गरी आश्रित परिवारहरूलाई रु 10 लाखको दरले राहत उपलब्ध गराउने तथा गिरफ्तार व्यक्तिहरूलाई तत्काल रिहा गर्ने पहिलो बुँदा रहेको थियो। त्यसरी नै दोस्रो बुँदा अनुसार मधेसी जनताको स्वायत्त मधेस प्रदेशको चाहना लगायत अन्य क्षेत्रका जनताको स्वायत्त प्रदेश सहितको सङ्घीय संरचनाको आकांक्षालाई स्वीकार गरी नेपाल सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य हुनेछ। सङ्घीयता संरचनामा केन्द्र र प्रदेशका बीच स्पष्ट रूपमा शक्तिको बाँडफाँड सूचीको आधारमा गरिनेछ। प्रदेशहरू पूर्ण रूपले स्वायत्त र अधिकार सम्पन्न हुनेछन्। नेपालको सार्वभौमिकता र एकता अखण्डतालाई अक्षुण्ण राख्दै स्वायत्त प्रदेशहरूको संरचना, केन्द्र र प्रदेशका सूचीहरूको पूर्ण विवरण र अधिकारको बाँडफाँड संविधान सभाबाट निर्धारण गरिनेछ। यसरी नै तेस्रो बुँदामा रहेको थियो संविधान सभा सदस्य निर्वाचन ऐन 2064 को दफा 7 को उपदफा 14 मा रहेको 20% को वर्तमान कानुनी व्यवस्थाको सट्टा 30% गरिनेछ। यसरी नै चौथो बुँदामा रहेको थियो सरकारले सुरक्षा अङ्ग लगायत राज्यका सबै निकायहरूमा मधेसी, आदिवासी, जनजाति, महिला, दलित, पिछडिएका क्षेत्र र अल्पसंख्यक समुदायको समावेशी समानुपातिक सहभागिता हुने गरी सरकारले नियुक्ति, बढुवा र मनोनयन अनिवार्य रूपले गर्नेछ। यसरी नै पाँचौं बुँदामा रहेको थियो नेपाली सेनालाई राष्ट्रिय स्वरूप प्रदान गर्न र समावेशी बनाउन मधेसी लगायत अन्य समुदायको समानुपातिक समावेशी र समूहगत प्रवेशलाई सुनिश्चित गरिनेछ। छैठौं बुँदामा रहेको अनुसार नेपाल सरकार तथा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा तराईमा सङ्घर्षरत सबै सशस्त्र समूहहरूलाई शान्तिपूर्ण राजनीतिक प्रक्रियाका लागि वार्तामा आउन आग्रह गर्दै वार्ताबाट सबै समस्या समाधान गर्न आग्रह गर्दछ। यसको लागि नेपाल सरकारले तत्कालै अनुकूल वातावरण बनाउन आवश्यक कदम चाल्नेछ र त्यसअनुसार आगामी चैत 28 गतेको संविधान सभा निर्वाचन शान्तिपूर्व पूर्ण, हिंसामुक्त, निष्पक्ष र स्वच्छ र भयमुक्त वातावरणमा सम्पन्न गर्नलाई सबैलाई अपिल गर्दछ। सातौं बुँदा अनुसार सरकार र मधेसी जनाधिकार फोरमबीच 2064 भाद्र 13 गते भएको 22 बुँदे सम्झौता अनुरूप बन्दी राखिएकालाई यथाशीघ्र रिहाई, फोरम लगायत अन्य मधेसी नेता तथा कार्यकर्ताहरूमाथि लगाइएका मुद्दाहरू अविलम्ब फिर्ता गर्ने तथा सम्झौताका बाँकी बुँदाहरू नेपाल सरकारले अविलम्ब कार्यान्वयन गर्ने। आठौं बुँदा अनुसार संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आह्वानमा जारी रहेको आन्दोलनका सबै कार्यक्रमहरू तत्काल फिर्ता लिइएको छ भनेर त्यसबेला भनिएको थियो।